Hello everyone, welcome back to my mini vlog. It's me Rojina. म जाँदैछु नुमुज पार्लर मेरो हेयर ट्रिटमेन्टको लागि। किन भनेर हजुरलाई थाहा छँदैछ, एकदमै फ्रिजी अनि एकदमै ड्राई थियो नि त, त्यही भएर। सो हजुरलाई यो पार्लरको भिडियो पनि देखाइदिउँ भनेर। यो चाहिँ कपनमा छ, सो हजुरहरू पनि जान सक्नुहुन्छ। तिनवटा छ यहाँको ब्रान्चहरू चाहिँ। अनि मेरो चाहिँ पहिल्यै मैले फर्स्टमा क्लिन्जिङ गरेर मेरो वाउ भइसक्यो फेस चाहिँ। अनि त्यहाँपछि आयो हेयर ट्रिटमेन्टको। सो मैले चाहिँ न्यानोप्लास्टिया स्मुदी गर्दैछु। अनि यसको लागि चाहिँ 3-4 आवर लाग्दो रहेछ। छिटो छिटो गर्न थालेँ किनकि तिहार लागिसक्यो अनि खाजा पनि खाइसक्यो होइन, 1 आवर राखेर। अनि सो त्यहाँपछि चाहिँ सुकाएर तान्दैछ भट्टाभट बहिनीहरूले। अनि त्यहाँपछि तानिसकेपछि चाहिँ फाइनल्ली भयो। अनि म चाहिँ जानु लागेको थियो एयरपोर्ट, किनकि ढिला भइसकेको थियो, खानासाना खाएर निस्किनु पर्ने भएकोले। सो मैले चाहिँ हल्का भाउजूको फोटोसोटो भिडियो खिच्यौँ अनि गएँ घर।
अब हामी जान काकालाई लिन विदेश।
आमा बेट विदेश
कहाँ?
एयरपोर्ट।
Airport.
बुढो हजुर चाहिँ किन जुत्ता ए चप्पल?
You have my luggage.
म अगाडि बस्ने हो। No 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 no, this is my place.
So हामी चाहिँ खाना खाँदाखेरि 8 बजिसकेको थियो, जाँदाखेरि चाहिँ 9 बजिसकेको थियो, फिन्जो आउने थियो 10 बजे। सो हामी चाहिँ अब काठमाडौँ राउन्ड लगाउने भनेर जान लाग्यो होइन त आर्सिया।
हो, हामी चाहिँ अहिले मैती देवी आयौँ अनि धेरै प्याक भएको कारणले चाहिँ हामी चाहिँ रुकेनौँ। त्यसैले मम्मीले चाहिँ यहाँ लाइट देख्नु भएर भिडियो बनाउँदै हुनुहुन्छ। अनि हामी मैती देवी पछि दरबारमार्ग गयौँ। अनि दरबारमार्गबाट हामीले राउन्ड लिँदै मलाई चाहिँ त्यो जेन्जी आन्दोलनबाट जलाएको हेर्नु मन थियो नि त, मैले ड्याडलाई भनेको अनि ड्याडले हुन्छ भन्नुभएको, त्यही भएर हामी राउन्ड लाउन गयौँ।
अनि हजुरहरूलाई पनि देखाइदिउँ भनेर हामीले चाहिँ भिडियो खिच्दैछौँ। अनि न्यु रोड पनि गएँ है, यस्तो खाली क्या, फर्स्ट टाइम खाली देख्दाखेरि त वाउ भएको थियो। अनि यो चाहिँ विशाल बजार साइड हजुरलाई थाहा छँदैछ, त्यहाँ चाहिँ म जानु पाएन होइन, ढिला भइसकेको थियो राउन्ड लाउँदै। अनि आर्जियाको लागि
यो चाहिँ सिंहदरबार गाइस हेर्नु मन थियो तर कालै देखेर केही पनि देखेन। अनि मलाई चाहिँ कहाँ हो रे मम्मी त्यो अर्को ठाउँ होइन बिबिसी बिबी।
माइतीघर बिबिसी त्यहाँ पनि लगेको थियौँ। अनि यो चाहिँ अब बानेश्वरको पुल। अनि सँगसँगै अब हो यो ठाउँमा, यही ठाउँमा चाहिँ जुन जेन्जी एकदम गाह्रो भएको थियो नि, म त यस्तो भइरहेको थियो क्या यो देख्ने बेलामा नि, किनकि त्यतिखेरदेखि अहिले हो गएको।
यही गाह्रोबाट हानेको अरे बेलुका।
अनि सो हामी चाहिँ एयरपोर्टको लागि जाँदैछौँ, टाइम भयो भनेर। अनि टिकट सिकट लिएर गाडी पार्किङ राखेर अनि हामी जाँदैछौँ। अब यो फुल भिडियो राख्न सकिनँ, हजुरले पार्ट 2 मा हेर्न सक्नुहुन्छ। अनि मेरो कपाल कस्तो लाग्यो पनि भन्न सक्नुहुन्छ। बाई।